नेपाली कांग्रेस कहिले प्रतिपक्षी त कहिले दोस्रो र तेस्रो दलको सारथीको रूपमा सत्तामा पुग्दै आएको छ। वर्तमान संसदमा सबैभन्दा ठूलो दल भए पनि अहिले फेरि नेकपा एमालेको सारथीको रूपमा सत्तामा दोस्रो इनिङ सुरु गरेको कांग्रेस यस बीचमा दुई पटक प्रतिपक्षमा बस्यो। प्रधानमन्त्री पहिला आफूले पाउनुपर्ने अडानपछि एमाले माओवादी मिल्दा गत आम निर्वाचन लगत्तै पहिलो पटक कांग्रेस प्रतिपक्षमा बस्नुपर्ने परिस्थिति बन्यो। त्यसपछि माओवादीलाई विश्वासमा लिन संस्थापन र इतर नभनी सिंगो कांग्रेस एक भएर लागि पर्यो। फलस्वरूप 3 महिनामै माओवादीसँगको पुरानै गठबन्धन बिउताएर सत्तामा पुग्यो भने राष्ट्रपति समेत पाउन सफल बन्यो। त्यसपछि कांग्रेस झण्डै एक वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रह्यो। सरकारमा रहुन्जेल कांग्रेस आन्तरिक किचलोमै अल्झियो। पार्टीमा आफू अनुकूलको रणनीति बनाउन दुवै खेमाका नेताहरू केन्द्रित रहँदा त्यसको असर सरकारमा पनि पर्यो। खास गरी इतर समूहले त आफ्नै पार्टी सहभागी सरकारको निरन्तर आलोचना गरिरह्यो। सहयात्रीबाटै विभिन्न तवरबाट असहयोग भएपछि 21 फागुन 2080मा प्रचण्डले समीकरण फेरेपछि कांग्रेस दोस्रो पटक प्रतिपक्षमा पुग्यो। त्यसपछि प्रचण्डसँग इखिएको कांग्रेस फेरि सत्तामा पुग्न एकजुट देखियो। सहकारी ठगी प्रकरणमा रासोपा सभापति समेत रहेका निवर्तमान गृहमन्त्री विरुद्ध कांग्रेसको एक स्वर सुनिन्थ्यो। एमालेसँग मिल्ने सवालमा पनि कांग्रेस नेताहरू बाहिर नखुले पनि एकमत भएरै लागि परेका थिए। अन्तत 17 असारमा दुई ठूला दल मिल्ने प्रस्तावमा एमाले सहमत भयो। यो सँगै कांग्रेसले अहिले सत्ता सहयात्रीको रूपमा दोस्रो इनिङ सुरु गरेको छ। सत्ता यात्राको सुरुवातसँगै कांग्रेसमा फेरि असन्तुष्टि चुलिएको छ। भागबण्डाको विषयलाई लिएर कांग्रेसमा संस्थापन शेरबहादुर देउवा समूह र संस्थापन इतर शेखर कोइराला र गगन थापा समूहबीच विवाद चर्किएको हो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा सहभागी हुने क्रममा संघदेखि प्रदेशसम्मै सभापति देउवाले एकलौटी गरेको भन्दै इतर पक्षले चित्त बुझाएको छैन। यस्तो अवस्थामा संस्थापन समक्ष आफ्नो हकको भाग दावी गर्न इतर पक्ष भेला तथा छलफलमा जुट्दै आइरहेको छ। संघमा कांग्रेसले पाएको 10 मध्ये 3 मन्त्रालय मात्रै पाएको इतर समूहले प्रदेश सरकार गठनको विषयमा पनि सभापति देउवाले एकलौटी गरेको भन्दै असन्तुष्टि जनाएको छ। संघमा 4 मन्त्री पाउनुपर्ने अडान राखे पनि 3 मात्रै दिएपछि शेखर गगन समूहको असन्तुष्टि छ। यो समूहबाट संघमा बद्री पाण्डे, प्रदीप पौडेल र रामनाथ अधिकारी मन्त्री बनेका छन्। यद्यपि संघीय सरकारमा मन्त्री पठाएको विषयमा देउवासँग इतर खेमाले असन्तुष्टि जनाएको थिएन, तर पार्टीभित्र समावेशी नभएको भन्दै चर्को असन्तुष्टि देखिएको थियो। सचेतक समेत रहेकी संस्थापन पक्षकै सांसद सुशीला थिङले मन्त्री परिषदमा 33% महिलालाई स्थान नदिएको भन्दै सदनमै असन्तुष्टि जनाएकी थिइन्। दलितलाई पनि व्यवस्था गरिएकोमा कांग्रेसभित्र असन्तुष्टि छ। कांग्रेस एमाले बीच बागमती, गण्डकी र सुदूरपश्चिम सरकारको नेतृत्व कांग्रेसले गर्ने सहमति बनेको थियो। कांग्रेस र एमाले बीचको सहमतिपछि लुम्बिनी बागमतीमा नयाँ सरकार बनेको छ। यी दुवै ठाउँमा कांग्रेसभित्रै किचलो छ। लुम्बिनीको मन्त्री छनौटको विषयलाई लिएर लुम्बिनी सभापति अमरसिंह पुनले पार्टी सभापति देउवालाई ध्यान आकर्षण पत्र बुझाइसकेका छन्। इतर समूहले कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 गरी 7 प्रदेशमा 11 जना मन्त्री आफ्नो समूहलाई दिनुपर्ने अडान देउवा सामु राखेको छ। तर देउवाले इतर पक्षको मागलाई वास्ता गरेका छैनन्। मन्त्री छनौट र भागवण्डामा पार्टी नेतृत्वले निरङ्कुशता लादेको आरोप लगाइएको छ। 9 साउनमा बसेको इतर समूहको भेलाले प्रदेश सरकार गठन र मन्त्री पठाउँदा सभापति देउवाले आफूहरूमाथि एकलौटी लादेको निष्कर्ष निकालेको थियो। बैठक सकिए लगत्तै शेखरले देउवालाई फोन गरी आफ्नो समूहको धारणा सुनाए पनि अहिलेसम्म कुनै जवाफ नआएको र एकतर्फी मन्त्रीहरूको टुङ्गो लगाइरहेको नेताहरू बताउँछन्। उपसभापति समेत रहेका इतर समूहका नेता धनराज गुरुङ मन्त्रीको चयन गर्दा समन्वय होस् भन्ने चाहेको, तर अहिलेसम्म सभापति देउवाबाट कुनै जवाफ नआएको बताएका छन्। हामीले मन्त्रीहरू चयन गर्दा समन्वय होस् भनेर भनेका हौं, हाम्रो निष्कर्ष पनि सुनाएका हौं, उपसभापति गुरुङले भने, तर सभापतिजीबाट अहिलेसम्म केही कुरा आएको छैन, हामी प्रतीक्षामै छौं। संस्थापन पक्षका नेताहरू भने सबैलाई समेटेरै संघमा मन्त्री र प्रदेशमा पनि मुख्यमन्त्री र मन्त्रीहरू पठाएकोले असन्तुष्टि जनाइराख्नु आवश्यक नभएको बताउँछन्। कांग्रेस प्रचार विभाग प्रमुख समेत रहेका संस्थापन पक्षका नेता मिन विश्वकर्मा सरसल्लाह गरेरै सबै कदम चालिएको बताउँछन्। समीकरण निर्माण गर्दादेखि नै सबै कुरा सल्लाह परामर्शमै हुँदै आएको उनको दावी रहेको छ। सभापतिले सत्ता समीकरण निर्माण गर्दादेखि सरकार निर्माण गर्दासम्म सरसल्लाहमै गर्दै आउनु भएको छ। उनले भने, प्रदेश सरकारमा मुख्यमन्त्री र मन्त्रीहरू बनाउँदा पनि सरसल्लाह भएको छ। हामीले मुख्यमन्त्री पाएको प्रदेशहरूमा संसदीय दलका नेता नै मुख्यमन्त्री बन्नु भएको छ। यसमा कसैलाई खुसी पार्ने भनेर हेरफेर गर्ने कुरा भएन। मन्त्रीहरूको सवालमा पनि सबैलाई समेटेर बनाइएको छ, उनले भनेका छन्।